हुन्छ, आजको वचन के छ भने स्वतन्त्रता के हो? Today is 15 August, आज 15 अगस्त हो। भारत वर्ष स्वतन्त्र भएको समय 1947 15 अगस्त, 15 अगस्त 1947 सालमा भारत स्वतन्त्र भएको त्यति बेला देश हो। र स्वतन्त्रता के हो? तर म यहाँ देशको स्वतन्त्रताको कुरो गरेको होइन, तर यहाँ आत्मिक स्वतन्त्रताको कुरो गर्दैछु म। आमेन। What is independence? स्वतन्त्रता के हो त्यसलाई हामी हेर्नेछौँ। यूहन्ना 8:32 मा यस्तै लेखेको छ, John chapter 8 verse 32, अनि तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। You shall know the truth and truth shall set you free. यीशुले भन्नुभयो तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र गर्छ। भन्नुहोस् त, तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्छ। आमेन। You shall know the truth and truth shall set you free. यीशुले भन्नुभयो तिमीले चाहिँ सत्य जान्न आवश्यक छ। तिमीले सत्य जानेपछि तिमीले के पाउँछौ? स्वतन्त्र पाउँछौ, स्वतन्त्रता। You shall know the truth. तिमीले सत्य जान्नुपर्छ। यूहन्ना 14:6 मा यीशुले भन्नुभयो मार्ग, सत्य अनि जीवन म नै हुँ। प्रभु यीशु सत्य हुनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा तिमीहरूले सत्य जान्नेछ। जबसम्म तपाईँले सत्यलाई जान्नुहुन्न तबसम्म तपाईँ स्वतन्त्र हुनुहुन्न। जब तपाईँले यीशुलाई चिन्नुहुन्छ, जब यीशुलाई तपाईँले अपनाउनुहुन्छ, जब यीशु तपाईँको जीवनमा आउँछ, तपाईँ त्यस समय चाहिँ स्वतन्त्र हुनुहुन्छ। हालेलुया। र यीशुले भनेको शब्दलाई याद गर्नुहोस् प्रियहरू, तिमीले सत्यलाई जाने, सत्य चाहिँ म हुँ यीशुले भन्नुभयो। अनि सत्यलाई जानेपछि तिमीहरू चाहिँ के गर्छ अरे? स्वतन्त्र हुन्छौ। हामी शैतानको गुलामीमा थियौँ, हामी शैतानको बन्धनमा थियौँ, हामी शैतानको चुङ्गुलमा थियौँ, तर यीशुले हामीलाई के गर्नुभयो? बन्धन मुक्त गर्नुभयो। हामीलाई उहाँले स्वतन्त्र गर्नुभयो। हालेलुया। यूहन्ना 8:36 मा यस्तो भन्छ, John 8:36, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। कसले तिमीलाई स्वतन्त्र पारे भने? पुत्रले, अर्थात् यीशुले तिमीलाई स्वतन्त्र पार्यो भने तब मात्र तिमीहरू के हुन्छ भने स्वतन्त्र। होइन भने हामी शैतानको गुलामीमा हुन्छौँ, हामी शैतानको बन्धनमा हुन्छौँ, हामी शैतानको दासत्वमा हुन्छौँ। Jesus freed us. उहाँले हामीलाई स्वतन्त्र गर्नुभयो। आमेन। तपाईँलाई थाहा छैन, तपाईँ एकदम मजाले संसारका मानिसहरू घुम्न सक्छन्, हिँड्न सक्छन्, जहाज कुदाउन सक्छन्, बस कुदाउन सक्छन्, ट्रेन कुदाउन सक्छन्, कार कुदाउन सक्छन्, बाइक कुदाउन सक्छन्। तर याद गर्नुहोस्, कसैले उनीहरूलाई बाँधेर राखेको छ। पापले, शैतानले उनीहरूलाई के गरेर राखेको छ? बाँधेर राखेको छ। अनि तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ, you are free man. But यदि हेर्नु भने, वास्तवमा हेर्नु भयो भने हामी चाहिँ शैतानको बन्धनमा हामी के जक्डिएका छौँ, शैतानको बन्धनमा हामी के गर्छौँ? बाँधिएका छौँ। यीशुले भन्नुभयो पुत्रले तिमीलाई स्वतन्त्र गरेपछि तिमीहरू साँच्चै के हुन्छ अरे? स्वतन्त्र हुन्छ। र यीशुले हामीलाई के गर्नुभयो? स्वतन्त्र गर्नु। जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। गलाती 5:1 मा यस्तो भन्छ, जब स्वतन्त्रताले ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, यीशुले हामीलाई के गर्नुभयो अरे? स्वतन्त्र पार्नुभयो। त्यसैमा बलियो गरी खडा हौ। त्यसमा चाहिँ के हो अरे? बलियो भई के गर्नु अरे? खडा। अब तपाईँ स्वतन्त्र हुनुभएको छ, अब प्रभुमा चाहिँ तपाईँ बलियो हुँदै जानुपर्छ। बलियो भई के हो अरे? खडा हौ र फेरि दासत्वको जुवामनि नझेलियौ। र फेरि हामी माने पापको दासत्वमा, शैतानको दासत्वमा, शैतानको गुलामीमा हामी फेरि के गर्नु जानु हुँदैन। हामी स्वतन्त्र भएको छौँ। हाम्रो जीवनबाट फेरि पाप अनि अधर्म कामहरू हुनु हुँदैन। आज धेरै हामीले देखेका छौँ, धेरै इसाईलाई पनि हामीले देखेका छौँ, स्वतन्त्र भए, प्रभुले उनीहरूलाई स्वतन्त्र त गर्नुभयो, तर स्वतन्त्रताको भनौँ न भ्याल्यु, त्यसको मूल्य तिनीहरूलाई थाहा छैन। यस कारणले स्वतन्त्रतालाई चाहिँ उनीहरूले के गरिरहेको छ? गलत इस्तेमाल गरिरहेको छ।
प्रभुले स्वतन्त्र गर्नुभयो, पापबाट अधर्मबाट तपाईँलाई मुक्त गर्नुभयो, उहाँले स्वतन्त्र गर्नुभएको छ। शैतानको बन्धनबाट तपाईँलाई के गर्नुभएको छ? तपाईँलाई स्वतन्त्र गर्नुभएको छ। तर के भइरहेको छ भने अहिले पनि हामी के हुँदैछौँ भने कहीँ न कहीँ शैतानका कामहरू, शैतानको बन्धनमा हामी बाँधिरहेका छौँ। यसै कारणले यहाँ भन्दछ, बलियो गरी खडा हौ। विश्वासीहरू चाहिँ विश्वासमा बलियो गरी के हुनुपर्छ? खडा हुनुपर्छ। फेरि दासत्वको जुवामा नि हामी जेलिनु हुँदैन। हामी फेरि पहिलाको जीवन हामी जानु हुँदैन। पहिला हामीलाई कुनै रोग थिएन, तपाईँले जे पनि चाहनुहुन्थ्यो गर्न सक्नुहुन्थ्यो। खैनी खानेले खैनी खान्थ्यो, जुवा खेल्नेले जुवा खेल्थ्यो, रक्सी पिउनेले रक्सी खेल्थ्यो, ड्रग्स खानेले ड्रग्स खान्थ्यो, मनमर्जी गरेर चल्नु सक्नुहुन्थ्यो। तर अहिले स्वतन्त्रता पाएपछि तपाईँले त्यो गर्न सक्नु, you cannot do those things. तपाईँले त्यो सब गर्न सक्नुहुन्न। यसै कारणले गर्दा फेरि तपाईँहरू त्यो पुरानो जीवनमा जानु हुँदैन। मत्ती 12 त्यसको 43 देखि 45 सम्म पढ्दैछु। अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम सुक्खा ठाउँदो हिँड्छ र केही पाउँदैन। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्किनेछु जहाँबाट म निस्केर आएँ। अनि तब त्यो आउँछ, तब त्यसले यसलाई रित्तो बढिरहेको र सजिएको भेट्टाउँछ। तब त्यो आएर आफूभन्दा बढी दुष्ट अरू 7वटा आत्माहरू साथमा ल्याउँछ र तिनीहरू भित्र पसेर त्यहाँ बास गर्छन्। अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ। यहाँ हामी यीशुले के भन्नुभयो भने, यहाँ हामी यीशुले भन्नुभयो, एउटा व्यक्तिबाट जब दुष्ट आत्मा निस्किन्छ, तपाईँलाई थाहा छैन, दुष्ट आत्मा चाहिँ यदि हामी परमेश्वरको मन्दिर हो भने, परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ भने दुष्ट आत्माले पनि शरीरमा बास गर्छ। याद गर्नुहोस्, धेरैजनालाई दुष्ट आत्माले चलाइरहेको हुन्छ, धेरै आत्मालाई शैतानले चलाइरहेको हुन्छ। अनि परमेश्वरको मन्दिर नभएर, पवित्र आत्माको न मन्दिर भएर उनीहरू चाहिँ शैतानको मन्दिर भएको हुन्छन्। दुष्ट आत्माले उनीहरूभित्र बास गरेका हुन्छन्। दुष्ट आत्मा लागेका मानिसहरू तपाईँले देख्नुभएको छ। मेरो जीवनमा धेरै, मेरो सेवकाईमा धेरै दुष्ट आत्माहरू निस्केका छन्। हाम्रै मण्डलीमा पनि धेरै दुष्ट आत्मा लागेकाहरू पनि के भएका छन्? जाति भएका छन्। उनीहरूभित्र दुष्ट आत्मा पसेको। र यीशुले भन्नुभयो, जब त्यो मान्छेबाट दुष्ट आत्मा निस्क्यो भने, यदि यीशुलाई विश्वास गरेपछि चाहिँ उसले जब दुष्ट आत्मा निस्किन्छ, उसमा भएको अशुद्ध आत्मा जब निस्किन्छ भनेपछि पुरानो जीवन बितेर जान्छ, नयाँ जीवन आउँछ। पहिलो कोरिन्थी 5:17 अनुसार जब ऊ नयाँ बनिन्छ, नयाँ जीवन उसले प्राप्त गर्छ। अब दुष्ट आत्मा त निस्क्यो, दुष्ट आत्मा निस्केर कहाँ जान्छ अरे? जग्गा खोज्न जान्छ, त्यसले राम्रो ठाउँ खोज्न जान्छ, आश्रय खोज्न जान्छ। त्यसले दुष्ट आत्मा निस्क्यो, उसले प्रभुलाई विश्वास गर्यो, अब इसाई त भयो त्यो। तर त्यो दुष्ट आत्मा बाहिर निस्केर के गर्छ उसले? राम्रो ओभानो ठाउँ खोजिन्छ अरे, उसलाई मनपर्दो ठाउँ। किनभने पहिला चाहिँ ऊ भित्र बसोबासो गर्थ्यो नि त। अब बाहिर निस्केर के गर्छ उसले? राम्रो ठाउँ खोज्छ, उभानो ठाउँ, एकदम राम्रो ठाउँ खोज्छ, तर उसले पाउँदैन। अनि के गर्छ उसले? सोध्छ, म फेरि वापस जान्छु, अनि त्यो व्यक्तिमा जान्छु म। अनि त्यो मान्छेकोमा आउँछ अरे, अनि हेर्छ अरे। पहिला ऊभित्र पस्दैन, पहिला हेर्छ। हेरेपछि उसले के गर्छ? यदि त्यो रित्तो छ अरे, अनि त्यो चाहिँ कस्तो अरे? यहाँ यस्तो शब्द लेखेको छ, रित्तो, बढारिएको र सजाइएको भेट्टाउनेछ। त्यहाँ चाहिँ के गरेको छ? अब रित्तो भएको छ, बढारिएको भने शैतानले अब त्यहाँ चाहिँ काम गर्न थालेको छ। के अरे? अब त्यो व्यक्ति क्रिस्चियन त भयो नि, तर विश्वास अनुसार हिँडेन, आत्मामा हिँडेन, बाइबल अनुसार हिँडेन, वचन पालन गरेन भनेपछि त्यो मान्छेको क्रिस्चियन त हो ऊ, he is a Christian, नामको लागि क्रिस्चियन हो, नामधारी क्रिस्चियन हो, तर ऊभित्र रित्तोपना छ, भित्र केही पनि छैन, खोक्लो छ। अनि त्यो दुष्ट आत्माले आएर हेर्दाखेरि भित्र खाली छ, बढारिएको छ भने खुला छ, खुला छ भनेको। तब उसले के गर्छ थाहा छ तपाईँलाई? ऊ भित्र एकचोटि पस्दैन, पहिला ऊ जान्छ बाहिर, फेरि जान्छ, अनि 7वटा आत्माहरू अझै ल्याउँछ अरे उसले।
यहाँ त्यही भन्दैछ, र आफूभन्दा बढी दुष्ट, ऊ त दुष्ट थियो त्यो, तर ऊ बाहिर जान्छ अनि ऊभन्दा अझै दुष्ट सातवटा आत्माहरू वापस ल्याउँछ अरे, अनि ऊभित्र पस्छ अरे। कतिवटा भयो? आठवटा। आठवटा आत्मा दुष्ट आत्माभित्र पसेपछि चाहिँ त्यहाँ लेखेको छ, अनि त्यो तिनीभित्र पसेर त्यहाँ बास गर्छन्, अनि त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा खराब हुनेछ। पहिला त राम्रो थियो नि, एउटा आत्मा थियो नि, दुष्ट आत्मा थियो, कमसेकम चलिराखेको थियो। अब क्रिस्चियन त भयो नि भनेपछि मैले भनेको दुष्ट आत्मा चलेर हा गर्ने भनेको होइन मैले। दुष्ट आत्मा शैतान बहुत चलाक छ। Your mind is a battlefield. तपाईँको यहाँ मस्तिष्कमा पहिला त्यसले के गर्छ? विचारबाट सुरु गर्छ। के गर्छ अरे हजुर? तपाईँबाट मर्डर गराउँदैन पहिला त्यसले, पाप गराउँदैन पहिला त्यसले, तपाईँभित्र एउटा विचार हाल्छ। विचार हालेपछि त्यो विचार विकसित हुँदै जान्छ अनि बिस्तारो बिस्तारो त्यो विचारमाथि उसले चासो, आफैले चासो लिन थाल्छ। अनि त्यो एउटा प्लान बनिन्छ, एउटा प्लान बनिन्छ, एउटा योजना बनिन्छ। अनि नगर्ने मान्छेले पनि त्यो गरी पठाउँछ, त्यो नखाने मान्छेले पनि खाइ पठाउँछ, नपिउने मान्छेले पनि पिउन, त्यो भनौँ न, त्यो मान्छेले पिउन थाल्छ। म जब नेभीमा थिएँ धेरै वर्ष अगाडि, म एउटा क्रिस्चियन फ्यामिली भएको हुनाले म एक्लै भए तापनि अलिकति प्रभुसँग डराउने चाहिँ म आदत चाहिँ थियो, तर म पुरा क्रिस्चियन थिइनँ। मैले प्रभुलाई पुरा ग्रहण पनि गरेको थिइनँ, तर एउटा क्रिस्चियन फ्यामिलीबाट आएको हुनाले चाहिँ मभित्र एउटा डर भन्ने कुरो चाहिँ थियो। अनि मेरो साथीहरूले त्यहाँ पत्ता खेल्थ्यो। मेरो साथीहरूले के गर्थ्यो अरे? पत्ता खेल्थ्यो। अन्त मैले 28 29 के भन्छ त्यसलाई, 28 29 भन्दो रहेछ त्यसलाई। अन्त मेरो छेउमा बसेर अर्को टाढमा ले ले गरेर पत्ता खेल्दा जुरुङ जुरुङ हुन्थ्यो म। अनि यस्तो हेर्थेँ के त्यहाँबाट यसो हेर्दा म उनीहरूको एक्साइटमेन्ट देखेर राम्रो मलाई एक पहिला पहिला त मन पर्दैन थियो, पछि उनीहरूको त्यो एक्साइटमेन्ट देखेर मलाई अलिअलि मन पर्न थाल्यो। अन्त मैले त्यहाँ हेर्न थालेँ उनीहरू, त्यहाँबाट उनीहरू चारजना खेल्थ्यो। अनि चारजना खेल्दाखेरि अनि यसो गरेर कहिले कहिले पत्ता पनि देखिहाल्थेँ मैले, अच्छा यस्तो त्यहाँबाट त्यहाँ फ्याँक्दैछ त्यहाँबाट बिस्तारो बिस्तारो मलाई पनि चासो आउन थाल्यो। म खेलिनँ तर ममा के भयो, हेर्ने के भयो, लालसा भयो। अब मलाई त्यो पहिलाको डर, त्यो भनौँ न घृणा भन्ने कुरो चाहिँ भएन, घृणा चाहिँ हटेर गयो। अब मलाई बिस्तारो बिस्तारो मन पर्न थाल्यो। अनि मलाई साह्रै मन पर्यो, वाह। अनि त्यहाँबाट के भयो, बिस्तारो बिस्तारो अन्त बैठ्न कुछ नहीं होता भन्थ्यो, छेउमा बस्थेँ, त्यहाँबाट हेर्थेँ, आमा आमा क्या मजा आउँदो रहेछ। फेरि उनीहरूको उयो पनि हिन्ट पनि हुँदो रहेछ, त्यो भन्छ नि त्यो काले खाले त्यो भोटे भोट कालो यसो यसो गर्ने गर्दो रहेछ। त्यो मेरोमा कालो छ त्यो भन्यो भने यसो गर्दो रहेछ, गर्ने चाहिँ त्यो इँटा इँटा भन्छ नि, इँटा इँटा रहेछ। यसो यसो गऱ्यो भने फेरि उयो के अरे चिडिया हो, त्यस्तो हुँदो रहेछ। अन्त त्यो पार्टनरसिप अनि त्यस्तो खेल्दो रहेछ। मलाई त साह्रै मन पर्यो। त्यहाँबाट म बस्न थालेँ, त्यहाँबाट छेउमा खेलिनँ म, बस्न थालेँ। बिस्तारो बिस्तारो मलाई रुल रेगुलेसन थाहा भयो, what is 28, what is 29। एकपल्ट तिनजना मात्रै थियो, एकजना थिएन। अनि मलाई बोलायो, थोडा बैठो न, नहीं नहीं मैं नहीं खेलता, कुछ नहीं होता भाइ, 5 मिनट बैठो, दूसरा दोस्त आ जाता। अनि म के गरेँ, उनीहरूलाई मन राख्नको निम्ति म 5 मिनटको लागि त्यहाँ बसेँ। अनि मलाई खेल्न मलाई मजा पो आयो, पत्ता खेल्नु त मलाई 28 29 खेल्नु त साह्रै मजा पो आयो। त्यहाँबाट म भित्र चासो पस्यो। त्यहाँबाट बिस्तारै बिस्तारै 5 मिनटबाट मेरो फेरि पत्ता खेल्न के भयो, सुरु भयो। त्यहाँ त यस्तो मजा आउँथ्यो, यसरी पत्ता खेल्दाखेरि आमा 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 के भयो, म प्रभुसँग डराउने व्यक्ति, म त्यो कुरालाई घृणा गर्ने व्यक्ति, बिस्तारो बिस्तारो के भयो, त्यो इन्फ्लुएन्स साथी सङ्गतबाट हेरेर त्यो इन्भाइरोमेन्ट, त्यो भन्छ न दुष्ट आत्माले चाहिँ काम गर्छ तपाईँलाई, भित्रभित्र उच्काउँछ तपाईँलाई, अनि तपाईँको दिमागदेखि त्यो काम सुरु हुन्छ। यहाँ त्यस्तै भयो, विश्वासी राम्रो थियो नि, तर पछि के भयो, उसले त्यो राम्रो त्यसलाई पवित्र आत्माले भर्ने काम गरेन, उसले आत्मिक जीवनले भर्ने काम गरेन। लास्टमा के भयो थाहा छ? दुष्ट आत्माले त्यो देख्दाखेरि के भयो, त्यो भित्र के छ अरे, रित्तो छ। अनि ऊभित्र पस्यो? पसेन। उसले रिभेन्ज लिनको निम्ति, बदला लिनको निम्ति पर्खिस, तैँले यीशुलाई ग्रहण गरिस्, मलाई निकालेको होइन, पर्खिस। वापस जान्छ। अनि कतिवटा आत्मा अरे? सातवटा आत्मा, ऊभन्दा डरलाग्दो। आमामा, सबको आफ्नो आफ्नै नेचर भएकोहरू, सबैको एउटै हुँदैन। डरलाग्दो डरलाग्दो आदत गयो भएकोहरू त्यो दुष्ट आत्मा ल्याएर अन्त 8जना त्यो भित्र पस्छ अरे। अनि उसको हालत चाहिँ पहिलाभन्दा अझै बत्तर हुन्छ अरे, अझ डरलाग्दो हुन्छ अरे। यसै कारणले गर्दा विश्वासीहरू बहुत होसियार हुनुपर्छ। शैतानले तपाईँसँग बदला लिन खोज्छ, तपाईँको परिवारसँग बदला लिन खोजिरहेको छ, मौका खोजिरहेको छ। यसै कारणले गर्दा आत्मिक जीवनलाई रित्तो नराख्नुहोस्। हालेलुया। तपाईँको आत्मिक जीवन भरिएको हुनपर्छ, पवित्र आत्माले तपाईँ भरिनुपर्छ, वचनले भरिएको हुनपर्छ। होइन भने दुष्ट आत्मा डरलाग्दो छ, शैतान बहुत चलाक छ। 8जना भित्र पसेपछि उसको हालत पहिलाभन्दा, तपाईँले देख्नुभएको छ धेरै क्रिस्चियनहरू, मैले धेरै देखेको छु, मैले मेरो 30 वर्षको सेवाका मैले धेरै देखेको छु। I have gone through lot of राम्रो राम्रो विश्वासीहरू बहकेको मैले देखेको छु, राम्रो राम्रो विश्वासी चर्च नाने भएको देखेको छु मैले, राम्रो राम्रो विश्वासी पहिला जो थियो नि अन्य जाति, त्योभन्दा डरलाग्दो भएर गएको मैले देखेको छु। तपाईँले पनि देख्नुभएको छ। याद गर्नु, यसै कारणले होसियार रहनुहोस्। शैतान बहुत चलाक छ प्रियहरू। आमेन, हालेलुया। त्योभन्दा बढी दुष्ट आत्माहरू 7वटा आत्माहरू साथमा ल्याउँछ र तिनीहरूभित्र पसेर त्यहाँ बास गर्छन्। अनि त्यस मानिसको पछिल्लो दशा अघिल्लो दशाभन्दा पनि के हुन्छ, खराब हुनेछ। यस कारण होसियार रहनुहोस्, बी भेरी केयरफुल। तपाईँले युद्ध छेडिसक्नु भएको छ, तपाईँको युद्ध शैतानसँग छ। शैतान बहुत चलाक छ, तपाईँसँग रिभेन्ज, तपाईँसँग बदला लिन खोज्दैछ। चोर चाहिँ किन आउँछ अरे? चोरु नाश गर्नु र हत्या गर्नु र नाश गर्नु आउँछ। यसै कारणले गर्दा होसियार रहनुहोस्। तपाईँले एकपल्ट यीशुलाई ग्रहण गरेपछि तपाईँ फेरि रित्तो नरहनुहोस्। बी अलवेज फिल्ड, सबै भरिएको हुनुपर्छ तपाईँ। त्यति मात्र होइन, हरदम तपाईँ एक्टिभ हुनुपर्छ। आमेन। बिस्तारो बिस्तारो खस्केको, म जस्तो खस्केको तपाईँलाई थाहा नै हुँदैन। त्यहाँबाट यस्तो हुँदो रहेछ कि कहिले छुट्टी हुन्छ र खाना खाएर पत्ता खेल्नु बस्नु जस्तो हुँदो रहेछ। बुइ नसा हुँदो रहेछ। त्यहाँबाट के हुन्छ? नसा। नसा भनेको चाहिँ यस्तो मात्रै भनेको होइन, नसा चाहिँ हरेक किरोको नसा हुन्छ। केटीको नसा, केटाको नसा, पत्ताको नसा, ड्रग्सको नसा, नराम्रो गलत आदतको नसा, ड्रग्सको नसा। ड्रग्स खानेहरू कस्तो हुन्छ? खाएन भने थाहा छ तल तल लाग्छ, उसको मुड बिग्रेर जान्छ, ऊ रिसाउन थाल्छ, ऊ त्यहाँबाट उसले के के गर्न थाल्छ, उसले आफूलाई काट्न थाल्छ। उसले लास्टमा यहाँ साँपले ठुङ्दा पनि साँप मर्छ बरु। त्यस्तो त्यस्तो ड्रग एडिक्सहरू छ। साँपले डसाउँछ, साँपलाई यस्तो यस्तो विषालु हुन्छ त्यो मान्छे, लास्टमा साँपले डसाउँछ, साँप मर्छ अरे हौ। यसै कारणले बी भेरी केयरफुल। अन्य जाति मात्रै बिग्रेको हुँदैन, तर प्रभु पाउनेहरू पनि धेरै बिग्रेको हुन्छ। यसै कारणले आफ्नो जीवनलाई रित्तो नराख्नुहोस्, भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्। हालेलुया। वचनले भर्नुहोस्। यसै कारणले गर्दा तपाईँलाई लाग्छ म अलिकति पछि जाँदैछु, याद गर्नुहोस्, मेरो जीवनमा म कहिले पनि त्यसो आउनु दिन्न। मलाई जब लाग्छ म अलिकति पछि हुँदैछु, म स्पिड अप गरिहाल्छु, म स्पिड, अनि तपाईँले कभर गर्नुपर्छ त्यसलाई। आमेन, हालेलुया। मर्कुस 5:9 भन्छ, अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले यसो भन्दै जवाब दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ। गन्नेसरेत भन्ने ठाउँमा जब यीशु पुग्नुभयो, एउटा जवान राम्रो घरको केटो, उसले लुगा फ्याँक्थ्यो उसले। अनि कहाँ बस्थ्यो? कब्रिस्तानमा बस्थ्यो। परिवार उसको भन्ने परिवारसँग कुनै मोहमाया छैन। उसको पनि आमा बाउ थियो होला, उसको पनि परिवार थियो होला, तर कोहीसँग उसको लेनादेना छैन। तर कब्रिस्तानमा बस्ने, पगला पनि होइन त्यो, तर दुष्ट आत्माले जकडित व्यक्ति, दुष्ट आत्माले त्यस्तो गर्छ। अनि लुगा पनि लाउँदैन थियो, नाङ्गो हुन्थ्यो। एक दिन जब उसलाई यीशुलाई भेट्यो, अनि उसले भन्यो, हे परमेश्वरको पुत्र, अघि तपाईँ मलाई समय हुनुभन्दा अगाडि किन नष्ट गर्न आउनुभयो? यीशुले त्यहाँ सोध्छ, निस्केर जा भन्दाखेरि उसले के भन्छ थाहा छ? मलाई नाश नगर्नुहोस्, बरु मलाई के गरिदिनुहोस्, त्यो सुँगुरहरूमाथि पठाइदिनुहोस्। अनि त्यहाँ यीशुले नाम सोधेको छ त्यो ठाउँमा, तेरो नाम के हो, what is your name? अनि त्यो दुष्ट आत्माले के भन्छ, my name is Legion. उसको नाम भनेन उसले, उसको नाम मिथुन चक्रवर्ती हो कि उसको नाम के अरे विजय हो कि उसको नाम अजय हो कि उसको नाम के हो, उसले त्यो नाम भनेन। तर एउटा शब्द निक्ल्यो, मेरो नाम के हो अरे? फौज। के अरे? फौज। फौज भनेको चाहिँ, लिजन भनेको चाहिँ एउटा ग्रिक टर्म हो, त्यो चाहिँ 2000, कमसेकम 2000। त्यो फौजमा 2000 मान्छे भने त्यो मान्छेभित्र कति दुष्ट आत्मा रहेछ? 2000। उसले आफ्नो नाम के भन्छ? मेरो नाम फौज हो, किनभने ऊभित्र धेरै थियो अरे। 2000 दुष्ट आत्माभित्र पसेपछि चाहिँ कस्तो बनायो उसलाई? परिवारदेखि टाढो राख्यो उसलाई। अब परिवार मन पर्दैन उसलाई, लुगा मन पर्दैन, समाज मन पर्दैन उसलाई, अँध्यारो मन पर्छ, कब्रिस्तान मन पर्छ उसलाई। त्यही मान्छे मान्छे हो नि ऊ। अनि साङ्लो, ठुल्ठुलो मोटो मोटो साङ्लो चेन पनि के गर्थ्यो अरे? तोड्थ्यो। कहाँबाट त्यो शक्ति आयो? साधारण मान्छेको शक्ति होइन। शैतानले जब भित्र पस्छ नि, तपाईँलाई एक प्रकारको ताकत दिन्छ, याद गर्नुहोस्। अनि यीशुले के गर्छ थाहा छ? त्यो दुष्ट आत्मालाई निकालेर 2000 सुँगुरभित्र त्यो दुष्ट आत्मा 2000 सुँगुर पानीभित्र पसेर मरेको छ। अब दुःखको कुरो के भने 2000 दुष्ट आत्मा सुँगुरभित्र पसेर सुँगुर मर्यो, तर 2000 दुष्ट आत्माले एउटा मान्छेलाई नष्ट गर्न सकेन। तर हालत चाहिँ जिउँदो भनौँ न, जिउँदो रहँदा रहँदै उसलाई बर्बाद गरिसकेको छ। याद गर्नुहोस्, हामी बहुत होसियार हुनपर्छ। बम्बईमा एकपल्ट ठुलो, त्यो समय भिडियोको समय हुन्थ्यो, त्यो हलमा उयो पिक्चर हल होइन, भिडियो त उयो स्क्रिनमा देखाउँथ्यो, भिडियो हलहरू हुन्थ्यो त्यो समय, एट्टिजको कुरा गर्दैछु म। त्यति बेला दुईजना क्रिस्चियन केटीहरू त्यो हलमा गएछ अरे, भिडियो हलमा क्रिस्चियन केटीहरू। अनि उनीहरूले एउटा भूतको पिक्चर हेर्दो रहेछ, साँचो घटना हो, बम्बई कुरो। अनि भूतको पिक्चर हेर्दो रहेछ। अनि हेर्दा हेर्दै त्यहाँ के भयो थाहा छ तपाईँलाई? त्यो कसरी पोजेस हुन्छ, त्यो दुष्ट आत्मा पसेपछि त्यो कस्तो रियाक्सन गर्छ। अनि उनीहरूलाई त्यो कस्तो कस्तो लागेछ अरे। अनि के हामीभित्र पनि आउनु सक्छ भनेर सोच्यो अरे उनीहरूले। अनि एउटा आवाज सुने, दुईजनाले सुनेछ अरे, तिमीहरूभित्र यीशु छ नि, म कसरी आउनु? तिमीहरूभित्र यीशु छ, हामी कसरी आउनु? पहिले यीशुलाई इन्कार गर्न। के गर अरे? यीशुलाई इन्कार गर्न, रिजेक्ट जिसस क्राइस्ट, यीशुलाई इन्कार गर्न, अनि हामी आउँछौँ भनेर। अनि दुईजना हात समातेर सल्लाह गरेछ अरे, एकपल्ट ट्राई गरौँ त कस्तो हुँदो रहेछ, हुन्छ कि हुँदैन, साँच्चैकै भूत हुन्छ कि हुँदैन, दुष्ट आत्मा हुन्छ कि हुँदैन, शैतान हुन्छ कि हुँदैन। अनि दुईजना हामी यस समय नै यीशुलाई इन्कार गर्छौँ भने आमामा दुष्ट आत्मा पसेको अरे भित्र कि दुईजनाले यस्तो तहल्का मचाएको अरे, पिक्चर त कहाँ गयो गयो नि, लुगा च्यातेर मान्छेलाई टोक्नु खोजेर त्यस्तो भयो अरे। साँचो घटना हो यो, थाहा छैन शैतानले तपाईँलाई कस्तो बनाउन सक्छ। त्यसै कारणले शैतानलाई म किन, शैतानले चाहिँ के गर्छ, चोर्नु, मार्नु, नाश गर्न आउँछ। अनि त्यसको हामी के हौँ? शत्रु हौँ। पहिलो पत्रुस 2:16 भन्छ, स्वतन्त्र मानिसहरूको तर स्वतन्त्र मानिसहरू जस्तो तर वैभवलाई ढाकछोप गर्ने चिजको रूपमा स्वतन्त्रलाई प्रयोग नगर, तर परमेश्वरको दासहरू जस्तो। के नगर अरे? स्वतन्त्र मानिसहरूको जस्तो। हाम्रो स्वतन्त्रलाई चाहिँ हामीले के गरे? वैभव गर्ने अथवा पापलाई छोप्ने काम। के अरे? पाप अधर्मलाई छोप। क्रिस्चियन त हौँ, पाप पनि हुँदैछ, अधर्म पनि हुँदैछ, तर त्यसलाई हामी लुकाइराख्दैछौँ। ध्यानसँग सुन्नुहोस्, तर त्यो पाप अनि अधर्मलाई के गर्दैछ? हामी लुकाएर राख्दैछौँ। अनि त्यो पाप अनि अधर्मलाई के गर्दैछ? पाप पनि हुँदैछ, अधर्म पनि हुँदैछ, पहिला गर्ने पाप पनि हुँदैछ, त्योभन्दा नगरेको पाप पनि हुँदैछ। तर त्यस्तोमा के हुँदैछ भने यहाँ त्यही भन्दैछ, त्यसलाई चाहिँ तपाईँले यो गलत कामको लागि एउटा भनौँ न, एउटा जरिया नबनाउनुहोस्। स्वतन्त्रतालाई चाहिँ ढाकछोप गर्ने के अरे चिजको रूपमा स्वतन्त्रतालाई प्रयोग नगर, स्वतन्त्रतालाई गलत उपयोग नगर भनेको। तर परमेश्वरको दासहरू जस्तै अरे, तर परमेश्वरको दासहरू जस्तो स्वतन्त्रतालाई प्रयोग गर। प्रभुले हामीलाई स्वतन्त्रता दिनुभएको छ। आमेन, आमेन, हालेलुया। तपाईँलाई प्रभुले स्वतन्त्र गरेको छ। स्वतन्त्रताको जीवन बिताउनुहोस्। अब हामी शैतानको गुलामीमा छैनौँ। शैतानको काम हुँदैन। शैतानले हामीसँग बोल्ने कुनै दरकारै छैन। शैतानले हामीलाई उस्काउने जरुरत छैन, हाम्रो दिमागमा बोल्ने जरुरत छैन।
अब म स्वतन्त्र भएको छु। आमेन। अब प्रभु मसँग बोल्छ, प्रभुको वचन मसँग बोल्छ, पवित्र आत्मा मसँग बोल्नुहुन्छ। आमेन। यसै कारणले गर्दा पापको एउटा जरिया नबनाउनुहोस्, त्यसलाई ढाप्ने छोप्ने काम नगर्नुहोस्। गल्ती पनि गल्ती हो, गल्ती मानिलिनुहोस्। श्रीमानबाट गल्ती भयो, श्रीमतीलाई गल्ती मानिलिनुहोस्। श्रीमतीबाट गल्ती भयो, श्रीमानलाई गल्ती मानिलिनुहोस्। तपाईँबाट गल्ती भयो, तपाईँले चर्चमा भन्नुहोस्। मान्छे गल्ती मान्छेबाटै हुन्छ, गल्ती मानिलिनुहोस्। यसै कारणले गर्दा परमेश्वरको दासहरू जस्तो हामी चलौँ, त्यसलाई हामी पाप अधर्मलाई चाहिँ हामीले गलत उपयोग चाहिँ नगरौँ। दोस्रो कोरिन्थी 3:17 म अब बन्द गर्न आँटेको छु। अब प्रभुको आत्मा हुनु, जहाँ प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन। The Lord is the Spirit, and where there is the Spirit, where there is the Lord, there is liberty. यहाँ बाइबलले त्यही भन्छ, अब प्रभु को हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। अनि जहाँ प्रभुको आत्मा छ, जहाँ चाहिँ प्रभु छ, त्यहाँ चाहिँ स्वतन्त्रता छ अरे, त्यहाँ लिबर्टी छ। आमेन। यसै कारणले हामी चाह्यो भने धेरै कुरो गर्न सक्छौँ, तर याद गर्नुहोस्, बाइबलले हामीलाई त्यसको के दिँदैन? पर्मिसन दिँदैन। प्रभुले हामीलाई दिँदैन। पवित्र आत्माले हामीलाई भन्छ, छोरा मेरो छोरी जे गर्दैछ गलत हो। आमेन, हालेलुया। यस कारणले गर्दा त्यो कुरोबाट तपाईँ बाँचिरहनुहोस्। आफ्नो भन्छ नि, do not get drunk with wine but be filled with the Holy Spirit. इफिसी 5:17 होला सायद। दाखमद्यले त मतवाली नभऊ, तर पवित्र आत्माले परिपूर्ण हो। आमेन। एउटा गाना छ नि, मैं तो पीता हूँ गिरता नहीं हूँ। म पिउन त पिउँछु तर म गिर्दिनँ। पिएको मान्छे लड्छ, तर हामी पिउँछौँ, पवित्र आत्मा पिउँछौँ हामी। आमेन। Do not get drunk with wine भने उयो नभन्नु, दाखमद्यले न, ब्रान्डी, हुस्की, रम, रक्सी, जाँड, त्यहाँबाट अर्को अरे तोङ्बाले तपाईँ के नहुनु अरे? नमातिनु। कतिजना गुटखा खाने आदत हुन्छ लुकी लुकी। एउटा पास्टरले भन्दै थियो, पुगेको थियो अरे त्यो उसले त पान पो चबाउँदै थियो विश्वासीले। अब के गर्नु, पान ननिल्नु न त फ्याँक्नु, त्यो हालत भयो अरे। लास्टमा पास्टरले मजाले क्लास दिइराखेर आएको थियो। याद गर्नुहोस्, गुटखा पनि नखानु। किन खानु अरे? सुहाउँदैन तपाईँलाई। गुटखा खाने नसा हुन्छ नि त तपाईँलाई, नखानुहोस् त। अब्बुई, हर कुरोको, कुनै पनि कुरोको नसा नहोस् तपाईँलाई। नसा भने चाहिँ दारू मात्रै होइन, कुनै पनि चिजको नसा। त्यसले तपाईँलाई बिस्तारै बिस्तारै प्रभुदेखि टाढो लान्छ, तपाईँलाई रित्तो बनाउँछ, त्यसलाई खोक्लो बनाउँछ, तपाईँलाई बिगार्छ, तपाईँको सम्पत्ति नष्ट गर्छ। कसले लेखेको छ नि एउटा शास्त्रमा, आफ्नो बुढीलाई पनि के गर्यो? कसले? पाण्डवहरूले होइन? पाँच पाण्डवले के गर्यो? आफ्नै बुढी द्रौपदीलाई के गर्यो? हजुर, जुवामा पत्तामा आफ्नै बुढीलाई के गर्यो? दाउमा राख्यो। तपाईँलाई थाहा छ? याद गर्नुहोस्। त्यो पनि उहिले पनि फेरि धृतराष्ट्र होइन, धृतराष्ट्रले पनि, उसले पनि हारेको छ त्यहाँ। पुरा देश त्यो जुवामा उसले बर्बाद गरिदिएको छ। प्रभुले दिएको स्वतन्त्रतालाई तपाईँले बर्बाद नगर्नुहोस्। प्रभुले तपाईँलाई स्वतन्त्रता दिनुभएको छ, मुक्ति दिनुभएको छ। आमेन। त्यसलाई गलत इस्तेमाल नगर्नुहोस्, त्यसलाई प्रभुको महिमाका लागि इस्तेमाल गर्नुहोस्, प्रभुको दास दासीहरू जस्तै। हालेलुया। र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको हुन्। हामी सिधा